धर्मनिरपेक्ष मुलुक छ, हिन्दू धर्म जिन्दाबाद भन्ने खालका नारा लगाएर संविधानलाई तोड्ने कामहरू गरे। त्यसैले आज राजा भन्ने पूर्व राजा पनि होइन, ज्ञानेन्द्र शाह भन्नुहोस् सबै मिडियाले, र धेरै महत्त्व दिनु जरुरी छैन। अनि राजा अब देश बचाऊ भन्ने खालका नाराहरू भइरहेको थियो नि, यो संविधानले राजा भन्ने चिन्दैन। अनि तपाईँ चाहिँ नि यस्ता कुराहरू संसदभित्र बोल्न दिनुहुन्छ? 2028मा शिक्षा ऐन आयो, त्यस यता तपाईँको हेर्नुहोस् पञ्चायत अन्त्य भयो, बहुदल आयो, बहुदल आएपछि पनि गणतन्त्र आयो, गणतन्त्र आएको नि आज यति वर्ष भइसक्दा पनि शिक्षा ऐन आउन सकेन। शिक्षकहरूसँग चाहिँ नि बसेर सरकारले वार्ता गर्नु पर्यो र वार्ता गरेर जे सहमति हुन्छ त्यो सहमति भएको विषय चाहिँ ऐनमा समावेश गरेर आउनुपर्छ। सङ्घीयतालाई व्यवस्थापन गर्नको लागि जसरी राजनीतिक हिसाबले हामीले व्यवस्थापन गऱ्यौँ, प्रशासनिक व्यवस्थापन गर्नुपर्छ, आर्थिक व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै सङ्घीयता तपाईँको सबल र सुदृढ भएर जान्छ भन्ने जो हाम्रो कुरा हो। जनप्रतिनिधिलाई, मन्त्रीलाई, राजनीतिक पार्टीहरूलाई सबैलाई चाहिँ खर्च गर्दाखेरिको तलब भत्ता सुविधा गर्दाखेरि 12 खरबभन्दा बढी तपाईँको साधारण खर्च भइरहेको छ। अनि राजस्व कति उठ्छ त भन्दा 10 खरब पनि पैसा उठ्दैन।
पेसागत महासंघ नेपालका अध्यक्ष प्रेमलाल खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले नीति तथा कार्यक्रम सरकारको आउँदैछ, बजेट पनि आउँदैछ होइन। यो महासंघको जस्तो शिक्षक कर्मचारी सबैतिर हेर्ने भएको भएर के कस्तो योजनामा अहिले काम गरिरहेको छ?
होइन, अब खास गरिकन पेसागत महासङ्घ नेपाल अब यो सार्वजनिक क्षेत्रमा काम गर्ने श्रमिक कर्मचारी, त्यसपछि निजी क्षेत्र र स्वरोजगार क्षेत्रमा काम गर्ने पेसाकर्मीहरूको छाता सङ्गठन हो होइन। र पेसागत महासङ्घको ध्येय लक्ष्य भनेकै श्रमिक पेसाकर्मीहरूको हकहितका लागि लाग्ने र चाहिँ नि उनीहरूको चाहिँ हकहितलाई समर्थन गर्ने काम नै हो। र हामीले चारवटा कुरा भन्दै आइरहेका छौँ। प्रत्येक श्रमिक पेसाकर्मीको सेवा सुरक्षा हुनुपर्छ, प्रत्येक श्रमिक पेसाकर्मीहरूलाई को वृद्धि विकासको समान अवसरको चाहिँ व्यवस्था हुनुपर्यो र प्रत्येक श्रमिक पेसाकर्मीहरूको चाहिँ नि जीवनयापन गर्न पुग्ने पारिश्रमिकहरूको व्यवस्था गरेर उनको जीवनलाई समृद्ध बनाउनु पर्यो। र श्रमिक पेसाकर्मीहरू राष्ट्रको सेवामा अनुरूपित रूपमा लागेका हुन्छन् र सेवानिवृत्त भएपछि नै उनीहरूको जीवन ह्याप्पी बन्न सक्नु पर्यो अथवा भविष्य पनि सुनिश्चित हुनु पर्यो। सेवा सुरक्षा, समान अवसर, समृद्ध जीवन र सुनिश्चित भविष्यका लागि हामी लाग्छौँ भनेर नै हामीले यो महासङ्घ स्थापना गरेका छौँ। र यति मात्रै होइन कि हामीले यी चारवटा कुरा प्राप्तिका लागि हामीले समाजवादी व्यवस्था हुनुपर्छ, अनि मात्रै चाहिँ यो श्रमिक पेसाकर्मीहरूका जीवनयापनका विषयहरू, सेवा सुरक्षाका विषयहरू हामी चाहिँ प्राप्त गर्न सक्छौँ भनेर त्यो लक्ष्य ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ। र यतिखेर हामीले श्रमिक पेसाकर्मीहरूले भोगिरहेकै समस्याहरू, शिक्षकहरूले, कर्मचारीहरूले, स्वास्थ्यकर्मीहरूले, नर्सहरूले भोगिरहेकै समस्याहरू उठाउँदै आइरहेका छौँ। र यहाँले जुन जिज्ञासा राख्नु भएको छ, हामी यतिखेर भर्खरै हाम्रो हिजो अस्ति मात्रै मिटिङ सम्पन्न भएको छ। हामी अब देशभरका श्रमिक पेसाकर्मीहरूले भोगिरहेका समस्याहरूलाई सूत्रबद्ध गरेर हामी माग सरकारलाई पेश गरिरहेका छौँ। र श्रमिक पेसाकर्मी मात्रै होइन, जनताका पनि, किसान मजदुरहरूका समस्यालाई पनि हामी लिएर जान्छौँ। र अब श्रमिक पेसाकर्मीहरूको समस्या कुरा, शिक्षकको कुरा गर्नुभयो। शिक्षकहरू आज जो देशको चाहिँ एउटा भविष्यका कर्णधार उत्पादन गर्ने ती गुरुहरू होइन, तर आज उनीहरूको जीवन वास्तवमा चाहिँ सेवा सुरक्षाहरू काहिल लाग्दो अवस्था छ। उनीहरूलाई गाइड गर्ने भनेको शिक्षा ऐनले हो। आज 53 वर्ष भएछ, 2028मा शिक्षा ऐन आयो, त्यस यता तपाईँको हेर्नुहोस् पञ्चायत अन्त्य भयो, बहुदल आयो, बहुदल आएपछि पनि गणतन्त्र आयो, गणतन्त्र आएको नि आज यति वर्ष भइसक्दा पनि शिक्षा ऐन आउन सकेन अथवा शिक्षकहरूलाई गभर्निङ गर्ने खालको सेवा सुविधाको मतलब लागू गर्ने खालको शिक्षा ऐन नआएर शिक्षकहरू अहिले सडकमा छन्। हेर्नुहोस्, गत वर्ष सरकारले मतलब शिक्षकहरूको जुन एउटा मानव सागरको हिसाबको चाहिँ आन्दोलन थियो, त्यहाँ उसले सम्झौता गर्यो, तर त्यो सम्झौतालाई पुरा गर्ने काम गरेन। एउटा चाहिँ ऐन लगेर संसदमा चाहिँ नि पेस गर्ने काम गर्यो, तर शिक्षकहरूसँग सम्झौता गरेका विषयहरू त्यो ऐनमा समावेश भएका छैनन्, विधेयकमा समावेश भएको छैन। र त्यो शिक्षक मतलब चाहिँ नि शिक्षासँग सरोकार आएका अरू मान्छेहरूले पनि तपाईँको त्यहाँ संशोधन प्रस्ताव हालेर 1700वटा प्रस्ताव हालेका छन् अरे संशोधन प्रस्ताव। त्यसले गर्दा शिक्षकहरूसँग एउटा सहमति भएको छ अनि संशोधन प्रस्ताव चाहिँ 1700वटा राख्ने काम गरेर यो शिक्षक आन्दोलनलाई गिजोल्ने काम गरेको छ सरकारले। जसले हामी पेसागत महासङ्घले त शिक्षकहरूको आन्दोलनमा हामीले चाहिँ नि एकव्यता नै प्रकट गरेका छौँ र अविलम्ब शिक्षकहरूसँग चाहिँ नि बसेर सरकारले वार्ता गर्नु पर्यो र वार्ता गरेर जे सहमति हुन्छ त्यो सहमति भएको विषय चाहिँ ऐनमा समावेश गरेर आउनुपर्छ। शिक्षा माफियाहरूका तपाईँका चाहिँ स्वार्थलाई लगेर ऐनमा हाल्ने होइन।
शिक्षा माफिया भनेको भन्दाखेरि विद्यालयकोलाई चाहिँ शिक्षालाई नै निजीकरण व्यवसाय व्यापारीकरण गरेर जो हिँडिरहेका छन् उनीहरूको स्वार्थ छ। अनि शिक्षा ऐनमा गएर उनीहरू के छ भने संशोधन प्रस्ताव हालिरहेका छन्। अनि हाम्रा माननीय सांसदहरू पनि त्यहाँ गएर तपाईँको चाहिँ नि स्वार्थ बाँध्ने काम गरिरहेका छन्। त्यसो गरिनु हुँदैन। शिक्षक कर्मचारीहरूको चाहिँ सेवा सरसुविधाको ग्यारेन्टी गर्ने, उनीहरूको पदोन्नति र वृत्ति विकासको ग्यारेन्टी गर्ने, उनीहरूको समुचित तलब भत्ता सुविधाको ग्यारेन्टी गर्ने र उनीहरूको चाहिँ यो जुन अब सेवा सुरक्षा, सेवा अब व्यतीत गरेपछि भोलि गएर पेन्सन उपदानका व्यवस्थाहरू गर्ने, यी तिन चारवटा कुराहरू त्यो शिक्षा ऐनमा आउनुपर्छ। र हेर्नुहोस्, लाजमर्दो कुरो, विद्यालय कर्मचारीहरू छन्, तपाईँको चाहिँ सरकारी तहमा जानु हो भने निम्न स्तर कर्मचारीले पनि 24,000 खान्छ, तर त्यो विद्यालयमा मतलब काम गर्ने कर्मचारीको त कति हेऱ्यो भने 4-5 हजार 7-8 हजार तलब छ। हेर्नुहोस्, बाल शिक्षिका भनेर शिक्षक भनेर त्यहाँ राखेको छ। ती शिक्षकहरू तपाईँको बिहान 9 बजेभन्दा अगाडि आउनुपर्छ, ती बच्चाहरूलाई रिसिभ गर्न आउनु पऱ्यो। अनि छुट्टी भएपछि ती बच्चाहरूलाई पुर्याउनु पऱ्यो, गार्जियनलाई दिनु पऱ्यो। तिनीहरूलाई बाल शिक्षक र बाल शिक्षिका भनिन्छ। तलब कति हो भने 8,000मा चाहिँ तपाईँको चाहिँ काम गराइरहेका छ। मतलब सरकारी सेवामा नै संशोधन भइरहेको छ। त्यस हुनाले अहिले शिक्षकहरूले जुन ढङ्गले माग उठाइरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, यो न्यायोचित छ, जायज छ र हामीले यो शिक्षकको आन्दोलनलाई हामीले समर्थन गरिरहेका छौँ र सकेसम्म चाँडो सरकारले अविलम्ब तपाईँको चाहिँ नि यो वार्ता गरेर समाधान गरोस्, हाम्रो आग्रह यो रहेको छ।
अब जस्तो यो सबैका मागहरू सम्बोधन गर्नको लागि राजनीतिक स्थिरता त चाहिन्छ होला। त्यो अहिलेको हाम्रो देशको अवस्था हेऱ्यो भने त राजनीतिक तरलता, ट्रान्जिसनल फेज भन्छ नि, त्यो चलिरहेको भनेर जो भनिन्छ।
होइन, यो त गलत कुरा हो। हेर्नुहोस्, मतलब चाहिँ नि गणतन्त्र आयो, संविधान बन्यो, संविधानले एउटा मार्गनिष्ठ गरेको छ होइन, र त्यसले त्यहाँको चाहिँ नि तीन तहको सरकारको व्यवस्था गरेको छ। अनि के को राजनीतिक अस्थिरता हेर्नुहोस्, यो न्यु पारेर तपाईँको चाहिँ के छ भने मतलब चाहिँ झाडा टार्ने खालको कुराहरू आएको छ, यो गलत कुराहरू हो। सङ्घीयता अनुसारको चाहिँ तपाईँको चाहिँ ऐन कानुन बनाउने कुराहरू, शिक्षा ऐनको कुरा, शिक्षक ऐनको कुरा, निजामती सेवा ऐनको कुरा, स्वास्थ्य सेवा ऐन हेर्नुहोस् त, देशभरमा चिकित्सक, स्वास्थ्यकर्मी, नर्सहरू गरेर लाखौँको सङ्ख्यामा छन्, त उनलाई गभर्निङ गर्ने स्वास्थ्य सेवा ऐन आउनु पर्थ्यो। तीन तहको निजामती सेवा छ, सङ्घ तहमा, प्रदेश तहमा र स्थानीय तहमा, तिनलाई गभर्निङ गर्ने सङ्घीय निजामती सेवा ऐन आउनु पर्थ्यो। कति सरकारहरू गठन भयो हेर्नुहोस् त, संविधान जारी भएपछि नि यिनको महत्त्व छैन हेर्नुहोस्, प्राथमिकतामा छैन। कसरी मलाई सरकारमा पुग्ने, कसरी सांसद हुने, कसरी मन्त्री हुने खालको मात्रै भयो क्या। त्यो राजनीतिक अस्थिरताको चाहिँ मतलब चाहिँ नि न्यु देखाएर यी कुराहरू लागू नगर्नु भनेको चाहिँ के छ भने चाहिँ नि फेरि पनि तपाईँको चाहिँ यो सङ्घीय प्रणाली अनुसार देशलाई जुन लैजाने मतलब हामीले अभ्यास गरिरहेका छौँ, त्यहाँ हामी पछि परिरहेका छौँ। र आज सङ्घीयतामा जुन खालका चुनौतीहरू आइरहेका छन्, वास्तवमा कारण यो पनि हो, सङ्घीयतालाई व्यवस्थापन गर्नको लागि जसरी राजनीतिक हिसाबले हामीले व्यवस्थापन गऱ्यौँ, प्रशासनिक व्यवस्थापन गर्नुपर्छ, आर्थिक व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै सङ्घीयता तपाईँको सबल र सुदृढ भएर जान्छ भन्ने जो हाम्रो कुरा हो, त्यसअनुसार सरकार लाग्नुपर्छ भन्ने नै कुरा हो।
अब तपाईँले सङ्घीयताको कुराहरू जोड्दै गर्दाखेरि होइन, अब यो अहिलेको अवस्था जसरी आलोचना गर्नुभयो तपाईँले, यो कुराहरूलाई जोडेर हेर्दाखेरि सरकार ठिक गतिमा छ, थ्रेसोल्डको कुरा गर्छ होइन, गणतन्त्रको मान्यता, मूल्य मान्यता मिल्छ। अब जस्तो अहिले चुनावको विषयमा पनि जो कुराहरू उठिरहेको छ नि, यो दुईटा कुरालाई साँच्चै जोडेर हेर्नु पर्दाखेरि सरकार संवेदनशील छ भनेर बुझ्ने।
होइन, अहिलेसम्म हामीले अब साँच्चै भन्नुहुन्छ भने देश र जनताले जुन एउटा परिवर्तन गरे होइन, मतलब चाहिँ एउटा गणतन्त्र आयो, बहुदल आयो, बहुदलीय गणतान्त्रिक शासन प्रणाली आयो, त्यस अनुसार चाहिँ के छ भने हामीले परिवर्तन गरेर आएपछि देशको चाहिँ मतलब चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्ने, जनताको चाहिँ आर्थिक विकासहरू गर्ने, रोजगारीका कुरा, सुशासनका कुराहरू लिएर जाने तहमा हामी जानु पर्थ्यो होइन। त्यो जान सकिरहेका छैनौँ, सरकारले त्यो तहमा काम गर्न सकिरहेको छैन। हेर्नुहोस्, अब 80-90 लाखभन्दा बढी मान्छेहरू आज गरिब र बेरोजगार भएर तपाईँको चाहिँ विदेशिनु परेको अवस्था छ, मतलब बाहिर गइरहेका छन्, देशभित्र रोजगारीको अवसर सिर्जना हुन सकेको छैन, आर्थिक विकास त्यो तहमा कायापलट हुने गरी हुन सकेको छैन, भयावह अवस्था छ, जनतामा एक खालको चाहिँ मतलब चाहिँ निराशा र आक्रोश छ। त्यस्तोको बिचमा आज हामी चाहिँ के छ भने सरकार चलाइरहेका छौँ, राज्य सञ्चालन गरिरहेका छौँ, त्यसका पनि मतलब प्रभावहरू छन्। यहाँले अब अहिलेको मतलब चाहिँ अभ्यासमा शासकीय प्रणालीका अभ्यासका बारेमा कुरा गर्नुभयो, सङ्घीयताको कुराकानी गर्नुभयो होइन। सङ्घीयतालाई लागू गर्ने क्रममा चाहिँ तीन तहको सरकारको व्यवस्था भएको छ, तल अधिकार दिएर जानुपर्ने छ, तर सरकारले अहिले पनि तपाईँको चाहिँ नि स्थानीय तहलाई अधिकार नदिएर होइन माथि नै राख्ने काम गर्यो, अथवा एकीकृत र केन्द्र मतलब केन्द्रीकृत खालको तपाईँको चाहिँ नि राज्य व्यवस्थाबाट हामी कहाँ गयौँ, सङ्घीय ढाँचामा गयौँ। त सङ्घीय ढाँचामा जानु भनेको मतलब केन्द्रीकृत र एकात्मक ढाँचाको शासन प्रणालीलाई के गर्ने हो, हामीले रूपान्तरण गर्ने हो। ती अधिकार तलतिर जानु पर्थ्यो, तल स्थानीय सरकारलाई काम गर्नको लागि ती खालका अधिकारहरू लागू गर्नुपर्ने व्यवस्था गर्नुपर्ने थियो, त्यसमा हामी पछि परिरहेका छौँ। त्यसपछि तपाईँले जुन अहिले निर्वाचन प्रणालीको पनि कुराकानी गर्नुभयो होइन, अब निर्वाचन प्रणाली वास्तवमा महँगो भयो, भद्दा भयो र मान्छेहरू चाहिँ चुनाव जित्नका लागि जे जसरी पनि लाग्ने, जति पनि पैसा खर्च गर्ने, अनियमित र भ्रष्टाचार गर्ने, एउटा मान्छे चाहिँ नि जसरी पनि सांसद हुनुको लागि लाग्ने, जसरी पनि मन्त्री हुन लाग्ने, अनि चुनाव लड्न जाने, चुनाव लड्दाखेरि पैसा खर्च गर्ने, यो त्यसमा निर्वाचन प्रणालीमा सुधार गर्ने कुरा त धेरै मतलब आवश्यकता र महत्त्व भएको छ। तर त्यसका नाममा जुन अहिले तपाईँले थ्रेसोल्डको कुरा गर्नुभयो, यो त गलत कुरा हो। हेर्नुहोस्, एउटा राजनीतिक पार्टी हुनुको नाताले बहुदलीय परिपाटीमा उसले चाहिँ दल स्थापना गर्न पाउने, दलको हिसाबले चुनावमा मतलब भाग लिन पाउने कुराहरू आउँछ। के को थ्रेसोल्डको कुरा हुन्छ र होइन? थ्रेसोल्डको कुरा होइन नि। जुन पार्टीले मेजोरिटी ल्याउँछ ऊ तपाईँको चाहिँ सरकार बनाउँछ, अनि जुन पार्टीले मतलब को तर्फबाट दलको उम्मेदवार हुन्छ, सांसद चुनाव जित्यो भने तपाईँको पार्लियामेन्टमा पुग्छ, अब जितेन भने पुग्दैन। के को थ्रेसोल्डको कुराहरू हुन्छ र? त्यसैले यो थ्रेसोल्ड पनि वैयातिक कुरा हो क्या,
अब जस्तो चुनाव सुधारिएको भन्ने प्रतिक्रिया आइराख्दाखेरि सरकार सुध्रिएको अथवा सुध्रिने बाटोमा हिँडिरहेको भनेर बुझ्नुपर्छ।
होइन? छैन, मतलब जुन चुनाव सुधारको कुरा जुन छ नि, अब निर्वाचन प्रणाली नेपालको सन्दर्भमा अहिले हामीले के गर्यौँ त भने मतलब चाहिँ नि जसरी पनि चुनाव जित्ने खालको अभ्यास भएको छ। एउटा मान्छे सांसद हुनको लागि जति पनि पैसा खर्च गरेर चुनाव लड्ने, मेयर चुनाव लड्ने, पैसा खर्च गर्ने, खर्चिलो भड्किलो चुनाव पद्धति भयो, सुधार गर्नुपर्छ र टोटल रूपमा निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने खालको कुराहरू त उठि नै रहेको छ। र निर्वाचन प्रणालीले सुधार गर्नको लागि पनि अब र अर्को कुरो के भइदियो भने यो सांसद सङ्ख्याहरू पनि ठुलो भइरहेको छ, भद्दा भइरहेको छ। तपाईँको चाहिँ माथि सङ्घीय संसदमै 275 जनाको चाहिँ संसदीय व्यवस्था छ, राष्ट्रिय सभा छ, अनि तल प्रदेश सभा छ, गर्दा करिब 810 जना तपाईँको चाहिँ सांसदहरू उत्पादन गर्छ राष्ट्रले। हेर्नुहोस्, अनि तिनीहरूलाई मान सम्मान, तलब भत्ता सुविधा जो आएको छ, आज राष्ट्रको चाहिँ मतलब अर्थतन्त्र चाहिँ कङ्गाल भइसक्यो होइन। 10 खरब पनि तपाईँको चाहिँ नि राजस्व उठ्दैन। तर अब यो जनप्रतिनिधिलाई, मन्त्रीलाई, राजनीतिक पार्टीहरूलाई सबैलाई चाहिँ खर्च गर्दाखेरिको तलब भत्ता सुविधा गर्दाखेरि 12 खरबभन्दा बढी तपाईँको साधारण खर्च भइरहेको छ। अनि राजस्व कति उठ्छ त भन्दा 10 खरब पनि पैसा उठ्दैन, भनेपछि 2 खरब पनि तपाईँको सर्टेज भइरहेको छ राजस्व परिचालनको हिसाबले। भनेपछि यो सरकारी खर्च घटाएर तपाईँको चाहिँ मितव्ययिता कायम गर्नुपर्ने सन्दर्भमा अब कहाँ सुधार गर्ने भन्ने खालको कुरा आउँदा चाहिँ यिनी निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, संसद सङ्ख्या पनि घटाएर जानुपर्छ भन्ने कुराहरू आइरहेको छ। अनि मैले त सुझाव पनि गर्ने गरेको छु। अब संसद भनेको के हो भनेदेखि एउटा जिल्लाबाट प्रतिनिधित्व हुने हो क्या, होइन? त्यो जिल्लालाई भनेपछि किन एउटाभन्दा बढी किन सांसद मतलब गर्ने? ठिक छ, जनसङ्ख्या बढी छ, मतदाता सङ्ख्या बढी छ भने 2 लाख मतदाता भयो भने प्लस एकजना सांसदको व्यवस्था गर्ने। त त्यसो गर्यो भने अहिलेको 200 तपाईँको 65मा 75मा चाहिँ केही घटेर जान्छ। अर्को कुरो समानुपातिका नाममा पनि तपाईँको के छ भने नेताका चाहिँ आफन्त मान्छे, नेताको श्रीमती, नेताको भान्जा, नेताको भतिजी, मतलब के छ भने भतिज समानुपातिकमा जुन पठाउने कुराहरू भएको छ अथवा आफ्नै परिवारका मान्छे पठाउने कुरा भएको छ, यसलाई टोटली रूपमा चाहिँ मतलब चेन्ज गर्नुपर्छ। र के गर्नुपर्छ भने अहिलेको प्रत्यक्ष निर्वाचन प्रणालीभित्र नै समानुपातिको समावेशिताको पनि ग्यारेन्टी गर्न सकिन्छ। उदाहरणको लागि र ललितपुरबाट मैले अघि भने जस्तै गरेर एकजना अनिवार्य प्रत्यक्षमा सांसद निर्वाचित हुन्छन्। यदि ललितपुरमा चाहिँ तपाईँको 2 लाखभन्दा बढी मतदाता छन् भनेदेखि प्लस एकजना सांसद हुने भयो। बाँकी ललितपुरको जनसङ्ख्या मतदाताको जनसङ्ख्याका आधारमा त्यहाँ चाहिँ अब नेवारी मतलब समुदाय छ भने आदिवासीभित्र एउटा क्लस्टर हुन्छ, समावेशीमा र समानुपातिमा एकजना प्लस सांसद उठाउने, ताकि त्यो मतलब चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ अब समावेशी आधारमा चुनाव हुन्छ, समानुपातिकता भइ नै हाल्यो। छुट्टै खामबन्दी गरेर गएर अनि नेताहरूले चाहिँ खुसुक्क चाहिँ तपाईँको चाहिँ आफ्नो श्रीमती आफ्नो परिवारको मान्छे पठाउनु। अब उम्मेदवारहरू पनि के हुनु पर्यो भनेदेखि पार्टी कार्यकर्ताले छनौट गर्नु पर्यो। मानव तपाईँ ललितपुरको चाहिँ मतलब चाहिँ नि पार्टी सदस्य हुनुहुन्छ भने तपाईँले आफ्नो जिल्लाबाट कसलाई सांसद उठाउने हो भन्ने कुरा तपाईँले भोटिङ गरेर पठाउने र अनि त्यो जिल्ला पार्टीले त्यसलाई फाइनल गर्ने अनि त्यसपछि केन्द्रले अनुमोदन गर्ने। र आज हामी सुशासनको जो कुरा गरिरहेका छौँ नि ध्रुव सर, हामीले के देखेका छौँ भने पार्टीभित्र पहिला सुशासन हुनु पर्यो, पार्टीभित्र आन्तरिक लोकतन्त्र बलियो हुनु पर्यो। अब उम्मेदवार छनौट गर्नका लागि के भयो भनेदेखि तपाईँ पार्टी सदस्य हुनुहुन्छ अनि माथि पार्टी केन्द्रको नेताले तपाईँको चाहिँ नि पैसा लेनदेनका आधारमा टिकट दिने कि नदिनेको खालको कुराहरू आइरहेको छ। हामी के चाहन्छौँ त भने यदि सुशासन कायम गर्ने हो भने पार्टी सदस्यहरू सार्वभौम हुन् भन्ने सच्चाइले स्थापित गर्ने भने हरेक पार्टीभित्र हरेक पार्टी सदस्यले आफ्ना प्रतिनिधिहरू आफ्ना जनप्रतिनिधि चुन्न पाउने त्यो अधिकारलाई मतलब ग्यारेन्टी गर्नुपर्छ। त्यसरी चुनेका मान्छेलाई मात्रै तपाईँको चाहिँ टिकट दिने खालको व्यवस्था गर्ने एकातिर, त्यसो भयो भने मात्रै के भने पार्टीभित्र लोकतन्त्र सुशासन कायम हुन्छ भन्ने हाम्रो भनाइ हो।
अब राजनीतिक दलको यो चेतना होइन, यो अचानक आउनुमा राजाको सम्बोधन त जिम्मेवार होइन।
होइन, अब राजा, यो पूर्व राजा, अब राजा के भन्नुहुन्छ, राजा होइन ज्ञानेन्द्र शाह भन्नुहोस् न, ऊ हिज अलरेडी तपाईँ सिभिक पर्सन नागरिक हो क्या। 62-63को जुन एउटा आँधीबेरीयुक्त मतलब आन्दोलनले मतलब चाहिँ राजतन्त्रलाई परास्त गर्ने काम गर्यो र ज्ञानेन्द्र चाहिँ के छ भने म अब राजा होइन, म चाहिँ के भने नागरिक भएर बस्छु, मलाई एउटा सुरक्षा र बासको व्यवस्था गरिदिनुहोस् भनेर नागार्जुनमा उहाँलाई त्यो व्यवस्था गरेको छ। त्यसैले आज राजा भन्ने पूर्व राजा पनि होइन, ज्ञानेन्द्र शाह भन्नुहोस् सबै मिडियाले, र धेरै महत्त्व दिनु जरुरी छैन। तपाईँ के चाहिँ ताप्लेजुङको नागरिकलाई पनि महत्त्व दिनुहोस् न, किन तपाईँ ज्ञानेन्द्र शाह अथवा उनका चाहिँ पिछोलो पनि महत्त्व दिनुहुन्छ? म त मिडियालाई पनि भन्ने गरेको छु, तपाईँ गणतन्त्रवादी हो कि होइन? तपाईँ गणतन्त्रवादी हो भने राजावादी, पूर्व राजा, राजा भनेर तपाईँ किन भनिरहनु भएको छ? धर्म निरपेक्ष मुलुक छ, हिन्दू धर्म जिन्दाबाद भन्ने खालका नारा लगाएर संविधानलाई तोड्ने कामहरू गरे। तर हाम्रो दल, हाम्रा शासकहरू, सरकार निरीह भयो। अब पूर्व पञ्चहरूको चाहिँ अथवा पुनरुत्थानवादीहरूको जुलुस निस्किने अनि पुलिसहरू दायाँ बायाँ चाहिँ बन्दुक बोकेर सुरक्षा दिँदै हिँड्ने काम गरे। खबरदार, यो ऐन कानुन अनुसार तपाईँको चाहिँ संविधान विपरीत भएका गतिविधिहरू बन्द गर भन्न सक्नु पर्थ्यो नि। गर्दा गर्दा के गर्यो हेर्नुहोस् त, पार्लियामेन्टमा लिएर जाने संविधान विरोधीहरूलाई, राजावादी भनिएकाहरूलाई, पूर्व पञ्चहरूलाई संविधान के अरे संसदमा लिएर जाने काम गर्यो। कसले गर्यो? कम्युनिस्ट पार्टीका तर्फबाट गरियो। एमाले तपाईँको के छ भने पूर्व पञ्चहरूलाई टिकट दिने काम गर्यो, आफ्ना पार्टीका नेताहरूलाई टिकट नदिने, पूर्व पञ्चहरूलाई टिकट दिएर तपाईँको संसदमा पुर्याउने काम गरिएर आज संसदभित्र त्यो कुनाबाट पनि, त्यो कुनाबाट पनि, यो कुनाबाट पनि के गरिएको छ? व्यवस्थाका विरुद्ध तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ भइरहेको छ। सभामुख निरीह बस्नु भएको छ, नियमावती गर्नुपर्ने थियो। संविधानमा के भनेको छ हेर्नुहोस् त, संविधानमा के भनेको छ? जनताका सार्वभौम सत्तामा आँच हुने खालको, गणतन्त्रको मतलब चाहिँ विपक्षमा आँच हुने खालको यदि मतलब अभिव्यक्ति र गतिविधि हुन्छन् भने त्यो दण्डनीय हुन्छ भनेर यहाँ भनेको छैन। वाक स्वतन्त्रताका नाममा तपाईँले बोल्न त पाउनुहुन्छ, तर संविधान विपरीत बोल्न पाउने छुट हुन्छ हो? हेर्नुहोस्, आज संसददेखि सडकसम्म आज सरकार संसदबाट निरीह भएको कारणले गर्दा पनि यस्ता गतिविधि भएका छन् र यस्ता गतिविधिलाई नियन्त्रण गर्नुपर्छ। हेर्नुहोस्, यदि ज्ञानेन्द्र शाह नागरिक भएर बस्छन्, सम्मान गरेको छ राज्यले, गर्नुपर्छ, भोलिका दिन पनि गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ मसक्क चाहिँ मतलब चाहिँ हिँड्दै जाने, विभिन्न मठ मन्दिरमा जाने अनि जुत्ता पनि लगाइदिनु पर्ने, कुनी कसले कुनी कसले यस्तो खालको चाहिँ गरेर त्यही हिजोको सामन्ती मतलब लिएर हिँड्छन् भनेदेखि यो मान्य हुन सक्दैन। राज्यले आफ्नो संविधान अनुसार, कानुन अनुसार के छ त्यहाँनिर, एउटा नागरिक हुनुको नाताले के कर्तव्य छ हेर्नु, संविधानमै लेखेको छ एउटा नागरिकले के कर्तव्य पालना गर्नुपर्छ। यहाँ हेर्नु, म तपाईँलाई संविधानको कुरा पठाउँछु। प्रत्येक नागरिकले राष्ट्रप्रति निष्ठावान हुनुपर्छ, नेपालको राष्ट्रियताको जगेर्ना गर्नुपर्छ, सार्वभौम सत्ताको सम्मान गर्नुपर्छ। सार्वभौम सत्ता भने के हो? जनता नै सार्वभौम हुनु भन्ने खालको कुरा हो, त्योभन्दा माथि कोही पनि जान पाउने र अनि संविधान कानुनको पालना गर्नुपर्छ र राष्ट्रको चाहिँ मतलब चाहिँ सम्पत्तिको पनि सुरक्षा र सम्मान गर्नुपर्छ। राष्ट्रले चाहेका बापत अनिवार्य सेवा गर्नुपर्छ। ल हेर्नुहोस्, यस्ता कुराहरू नागरिकको कर्तव्यमा छन्। तर आज अब हेर्नुहोस्, यहाँ सार्वभौम सत्ता र अखण्डतामा चुनौती दिने हिसाबले यदि गतिविधि हुन्छन् भनेदेखि सरकार ठुलो ठुलो हेरेर बस्छ भने यो त सही हुँदैन।
राजाको पछि लागेर केही
हेर्नुहोस्, हामी गणतन्त्रवादीहरूका लागि त्यसो भएको हुनाले पनि हामीले के भन्छौँ भने यो सरकारले संविधान अनुसार संविधान विपरीत भएका गतिविधिलाई अविलम्ब नियन्त्रण गर्नुपर्छ।
यसको मतलब पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारै गर्नुपर्छ।
होइन, नियन्त्रण गर्नुपर्छ गतिविधि, यस्ता गतिविधिलाई। उनीहरूलाई सामान्य नागरिक भएर बस्नको लागि राज्यले आवश्यक पऱ्यो भने सुरक्षा दिएर जानुपर्छ, तर अवाञ्छित गतिविधि हुन्छ नियन्त्रण गर्नुपर्छ। राज्य कमजोर बन्नुहुन्न, बेखबर बन्नुहुन्न। हिजोको राजनीतिक कमी कमजोरीको आज त आयो त परिणामहरू। संसदभित्र पञ्चहरूलाई ल्याउने काम कसले गर्यो? टिकट दिएर सूर्य चिन्ह दिएर हिँड्ने काम कसले गर्यो? हेर्नुहोस् त, जबकि तपाईँको चाहिँ 46 सालको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ मल्लिक आयोग गठन भएको थियो, त्यसो अनुसार कारवाही भयो। अनि बहुदल कालमा जुन खालको कामहरू गतिविधि भए, अनि अहिले आएर तपाईँको चाहिँ नि गणतन्त्र आएपछि पनि हिजो गणतान्त्रिक कालमा चाहिँ दमन गरेका मान्छेहरूका बारेमा विभिन्न आयोग बनेका थिए नि, त्यसो अनुसारको चाहिँ आयोगले आएका रिपोर्ट अनुसार कारबाही नगर्दाको परिणाम यो आइरहेको छ।
15 गते समाजवादी मोर्चा र राजावादी पक्षहरूको दुवैको आन्दोलन एकै दिन छ। यसको परिणाम नमिठो हुन सक्दैन? अब
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब हामीले सडकमा आउने कुरालाई अब हामीले बहुदल भएको हुनाले होइन अथवा गणतन्त्र भएको हुनाले हामीले के छ भने यसलाई छुट्टै हुन्छ भन्ने कुरा बुझिरहेका छौँ। हिजो अब चुइँ बोल्ने बित्तिकै जेल जानु पर्थ्यो, मृत्युदण्डको कुरा हुन्थ्यो, गोलीको निशाना भएर जानु पर्थ्यो। तर आज कम्तीमा बोल्न त पाइरहेका छौँ, तर बोल्ने नाममा, प्रदर्शन गर्ने नाममा संविधान विरुद्ध चाहिँ हुनु हुँदैन है। मेरो भनाइ चाहिँ यो, हेर्नुहोस्, हाम्रो भनाइ यो, संविधान विरुद्ध जानै हुँदैन, संविधानले वर्जित गरेको कुरा गर्नु हुँदैन। तर भेला हुन, आफ्नो गतिविधि गर्नु त जोसुकैलाई छुट छ, हुनुपर्छ।
संविधानको विरोधै गर्न नेपाली जनता राजवादीहरूको अथवा राजाको पछि लागेको घटना चाहिँ हाम्रो आँखा अगाडिकै कुरा हो।
हो, यो हो, हो त्यही त।
किन भयो त यो परिस्थिति?
त्यसमा राज्य निरीह भयो, राज्य निरीह भएको छ। मैले अघि नै भने नि, हिजोदेखि यस्ता गतिविधि आज मात्रै होइन, तपाईँको फागुन 25 को कुरा मात्रै होइन, विगत 4-5 वर्षदेखि, विगत 5-7 वर्षदेखि के भइदियो यस्ता गतिविधि आइरहेका थिए। संविधान जलाउने अनि राजतन्त्र जिन्दाबाद भन्ने, राज संस्था जिन्दाबाद भन्ने अनि राजा अब देश बचाऊ भन्ने खालको नाराहरू भइरहेको थियो नि। यो संविधानले राजा भन्ने चिन्दैन, अनि तपाईँ चाहिँ नि यस्ता कुराहरू संसदभित्र बोल्न दिनुहुन्छ? मैले सभामुखले पनि यो त नियमपत्ति गर्नुपर्ने विषय थियो हो। अबका दिनमा त्यस्तो भयो। जहाँसम्म तपाईँले भन्नुभयो कि अब यो 15 गते कुराहरू समाजवादी मोर्चा हामीले सुविचारित ढङ्गले नै वास्तवमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। खास गरिकन हामी चैत महिनामा 24 गते भनेको एउटा ऐतिहासिक परिवर्तनको समय हो, बहुदल आएको अवस्था हो 2046 सालमा, त्यसलाई स्मरण गर्दै मनाउने गरेका थियौँ। र तर अहिले यो जुन खालका मतलब अब यो गतिविधि बढिरहेका छन्, अवाञ्छित ढङ्गले पुनरुत्थानवादीहरू गतिविधि बढेका छन्, त्यसलाई अब हामीले किन पात्रो हेरेर चाहिँ मतलब चाहिँ पछि गर्ने होइन, सकेसम्म चाहिँ के छ भने हामीले चाँडो गर्नुपर्छ भनेर चाहिँ मतलब हामीले चैत 15 गते गरेका छौँ। अब उतापट्टिका पुनरुत्थानवादीहरूले के गतिविधि गर्छन् भने शान्तिपूर्ण ढङ्गले गर्छन् र संविधानको परिधिभित्र रहेर आफ्ना गतिविधि गर्छन् भने कोही आपत्ति छैन। तर संविधान विपरीत यदि गतिविधि र अभिव्यक्ति हुन्छन् भने त्यो सही हुँदैन। हामी समाजवादी मोर्चाको तर्फबाट हामी चारवटा पार्टीहरूले एउटा प्रदर्शन गर्दैछौँ, सभा गर्छौँ र हामी यो परिवर्तनको महत्त्व, गणतन्त्रको महत्त्व र आज कसरी मतलब चाहिँ सल्बलाइरहेका छन् पुनरुत्थानवादीहरू, यसका बारेमा चाहिँ चिर्ने, भण्डाफोर गर्ने र एउटा नेपाली जनतालाई एकताबद्ध गर्ने, यो पुनरुत्थानवादीहरू प्रतिक्रियावादीहरूका विरुद्ध चाहिँ के छ भने एकजुट हुने खालको चाहिँ हामी के छ भने एउटा आह्वान गर्छौँ। सँगसँगै आज जनतामा जुन खालको एउटा निराशा, आक्रोश आएको छ, मैले अघि नै भने परिवर्तन भयो, जनताले के पायो त? गणतन्त्र त आयो, तर जनताको जुन सुखानुभूति हुने गरी आज हामीलाई के चाहिएको छ? घाँस बाँस कपासका कुरा, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू छन् होइन, आवासका कुराहरू छन्, खानेपानीका कुराहरू छन्। आज यो जनतालाई का यी फन्डामेन्टल राइटका कुराहरू वास्तवमा चाहिँ आज समाधान नगर्न सक्दाखेरि आज हेर्नु मान्छेहरू गरिब भएको छ, बेरोजगार भएको छ, विदेशिएको छ। मैले अघि नै भने 80-90 लाख मान्छे बाहिर गएका छन्। यसका बारेमा आज सरकारले ध्यान दिनुपर्छ। खोइ त के भयो त मतलब परिवर्तन गणतन्त्र आएर भनेर जुन खालको जनतामा मतलब चाहिँ एउटा निराशा छ, आक्रोश छ, त त्यसलाई समाधान गर्नको लागि सरकारले ध्यान दिनुपर्छ। यो अब अनियमित भ्रष्टाचार भइरहेको छ, सुशासन कायम गर्ने कुरा र रोजगारी ग्यारेन्टी गरेर जानु पर्यो। हेर्नुहोस्, अहिले हाम्रो मूल कुराहरू, हाम्रो समाजवादी मोर्चाको मेन मतलब चाहिँ नीति कार्यक्रम भनेको के हो त भने रोजगारी र सुशासन ग्यारेन्टी गर्ने र हामी समाजवादको तयारीमा जानुपर्छ भन्ने कुरा गरिरहेका छौँ। र तपाईँसँग त रोजगारीको बारेमा म सिरिज अफ चाहिँ तपाईँको कुरा सेयर गर्न चाहन्छु। यो देशमा यदि सरकारले, नेताहरूले चाहिँ तपाईँ यो योजना बनाउने भने प्रति वर्ष 10 लाख मान्छेलाई रोजगारी दिन सकिन्छ नेपालभित्रै। अहिलेको यो आर्थिक सङ्कट देखा परेको छ भनिरहेका छौँ, यसलाई चिर्नको लागि पनि हामीले प्रति वर्ष 10 लाखलाई रोजगार दिन सक्छौँ र आगामी 5 वर्षभरिमा 50 लाख मान्छेलाई रोजगार दिन सकिने मैले हिसाब गरेर बसेको छु। म जस्तो मान्छेले हिसाब गरेको छु भनेपछि योजना आएका विज्ञले त झन् राम्रोसँग तपाईँलाई कन्फाइन गर्छन् नि। तपाईँ कसरी भन्नुहोला, एकदम प्रष्ट हिसाब छ एकातिर। अर्कोतिर किसानहरू आज के भइरहेको छ हेर्नुहोस्, फसलको मूल्य पाइरहेको छैन, उखु किसानका समस्या छन्, दुग्ध विकास दुग्ध किसानका समस्या छन्, अब दुध बेचिरहेको छ मूल्य पाएको छैन, उखु बेचिरहेको छ मूल्य पाएको छैन, जनताले तपाईँको चाहिँ अब टमाटर उत्पादन गरिएको छ बजार छैन, अथवा किसानहरूको बजार पनि छैन, फसलको मूल्य पनि छैन। त त्यस्तो अवस्थामा आज उत्पादन पनि नभएर अर्थतन्त्र के भइरहेको छ भने हामी आयात आधारित भइरहेका छौँ।
त्यसो भएको हुनाले हामी सरकारलाई यी कुराहरू, रोजगारीको ग्यारेन्टी गरेर जाने खालका कुराहरू, बेरोजगारीलाई न्यून गर्ने कुराहरू र यो कृषि उत्पादन बढाउने खालका कुराहरू, सुशासन कायम गर्नको लागि आज हेर्नुहोस् सबै जनता मतलब नेताहरूमा के भयो त भन्नुहुन्छ भनेदेखि एउटा आक्षेप लाग्यो त, कोही नेता चोखो छ भन्ने कुरा जनताले बुझिरहेको छैन। हाम्रा छोरा नातिहरूले सबै नेता खत्तम भन्ने खालको चाहिँ भाष्य निर्माण भएको छ। त्यसैले हामी के भन्छौँ सरकारलाई भनेदेखि ए सरकार, नेताहरूका बारेमा जुन प्रश्न उठेको छ क्लियरिफाई गर। केपी ओलीका बारेमा प्रश्न खडा भइरहेको छ, शेरबहादुरका बारेमा कुरा उठिरहेको छ, अरू मन्त्रीका बारेमा, नेता नेत्रीका बारेमा त्यो कुरा उठिरहेको छ। वास्तविकता के हो? एकातिर मुलुकको यथार्थ अवस्थाका बारेमा ब्ल्याक एन्ड व्हाइट श्वेतपत्र जारी गर्नु पर्यो र अनियमितता छानबिनका बारेमा पनि एउटा न्यायिक आयोग गठन गर्नुपर्छ। आज मान्छेले के शङ्का भइरहेको छ भने हेर्नुहोस्, हिजो चप्पल लाएर राजनीतिमा आएको थियो, चप्पल पड्काएर आज बङ्गला बनाइरहेको छ, अनि छोराछोरी विदेश पठाइरहेको छ, पजेरोमा हिँडिरहेको छ भनेर जनताले भनिरहेको छ। यो सम्पत्ति कहाँ आयो? राज्यले खोजी गर्ने कि नगर्ने? उसले पजेरो चढ्ने हैसियत कसरी पायो? जम्मा भएको थियो कति सांसद भएको थियो, एउटा सांसदलाई राम्रोसँग उसले पाएको पारिश्रमले काठमाडौँमा परिवार पालेर चाहिँ बस्न सक्दैन, कसरी बिल्डिङ बनायो? राज्यले सोध्नु पर्दैन? एउटा तपाईँको सरकारी निकायमा कर्मचारी छ, सुब्बा खरदार छ, आलिसान महल बनाएको छ। हेर्नुहोस्, एउटा मात्रै महल हो र चार पाँचवटा महल बनाएको छ एउटा सरकारी कर्मचारीले। कसरी कमायो? सोधीखोजी गर्नुपर्ने सरकारले हो। आज जनताले यही चाहिरहेको सुशासनभित्र यिनै कुराहरू अनियमित र भ्रष्टाचार गरेको छ भने।
यो सबै कुरा नियन्त्रण गर्न राजा बाहेक नेताहरूले सक्दैनन् त।